पुरपुरोमा सधैँ छ टारो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो। अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो। न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै। जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
कत्रो हाई गरे ए रामकली। उहाँ एयरपोर्ट साङ्ग्रो भइरह होला, हवाईजहाज यतै मुखा छिर्ला नि। यसरी हाई गरेर बस्नु सट्टा त केही न केही इलाम गर्नु नि।
के इलाम गर्नु? तिमीलाई जस्तो हामीलाई गाविसले सरसफाइ अगुवा बनाएन नि त बाटो सफा गर्दै हिँड्नलाई।
हेर न त्यहाँ भन्या, अब आफ्नो घर आँगन छेउछाउ बाटो सरसफाइ गर्न पनि अब अगुवै बनाउनु पर्छ भने खा त। सबैले मिलेर गर्नुपर्ने होइन यस्तो काम? तँ त जे भए पनि मैले भन्दा दुई चार क्लास बढी नै पढेकी मान्छे, त्यहाँ माथि मास्टरकी बुढी, अनि तैँले नि यस्तो कुरा गर्न सुहाउँछ?
हो है सुन्तली, जे भए पनि गाउँमा दुई चार क्लास पढेकी महिला पो हुँ त नि म पनि।
अनि अब पढ्न त मैले पनि पढ्या हो नि, पास पो नभए हो त। तिमी पास भएको र म फेल भएको, तिम्रो भन्दा बढी बुद्धि मेरै छ क्यारे। पास भएकाले त गाउँका बुढापाकालाई भेला गरेर प्रौढ शिक्षा पढाएदेखि त यो गाउँ नै साक्षर हुन्थ्यो होला नि।
चिन्ता नगर सुन्तली, यो रामकलीले आजैबाट यो अभियान सुरु गर्छे।
ओहो दारीबा, नमस्ते। आरामै हुनुहुन्छ?
तिमीसित भेट हुनलाई हो कि किन हो? अहिलेसम्म काला होइन। बाटामा भेटेर आराम बिरामको कुरो गर्नुभन्दा घरमा कोही थिएनन्, उतै गएर पो कुरा गर्ने हो कि प्याकु?
के भन्नुभयो रे हजुरबा? म तपाईँकी नातिनी, नातिनी पनि होइन, अझ पनातिनी समान कि हुँ। पहिलेको जस्ती प्याकुली होइन म। होस पुऱ्याएर कुरा गर्नुहोस् हजुरबा।
अरू जे भने पनि हजुरबा त किन भनेर मरेकी? बा भन्न सक्दैन थिइस्? एक दुईवटा दारी के फुल्या थियो हजुरबा रे, नखर मौली कैँची।
बा।
हजुर।
माथि हसनटार चौरमा अहिले 1 घन्टा जसरी भए पनि पढ्न आउनु है त।
हस्, हस्।
हस् बुवा, हस्,
हस्, हस्, हस्।
त प्याकुली भाइरस फेरि गाउँमा आइस?
स्वाइन फ्लू पनि त आइरहेछ नि। पहिले जस्तो भाइरस होइन अब म प्याकुली भाइरस भनिरहनलाई।
अब चाहिँ कस्तो भाइरस? इबोला जस्तो?
होइन, एफबोला जस्तो। सबै कुराको बयान दिनलाई अदालतमा आएको होइन म। पछि सबै थाहा हुन्छ।
यो भाइरसको यत्रो सान, के चाहिँ गर्ने होला यो भाइरसलाई?
हो, अब भाइरस हो, भाइरसले गर्छ। भाइरसले के गर्छ त भन्दा मान्छे सिद्ध्याउने काम गर्छ।
सही कुरा हो दर्शनी बाबु, फेरि यो भाइरस गाउँमा छिरी के गर्ने होला सोच्नु न।
हो, अब सोच्ने हो, सोच्नेले गर्छ। सोच्नेले के गर्छ त भन्दा दिमाग लाउने काम गर्छ, उपाय निकाल्ने काम गर्छ। फेरि उपाय निकाल्नेले के गर्छ त भन्दा दिमाग लाउने काम गर्छ। दिमाग लाउने कामले फेरि के गर्छ त भन्दा उपाय निकाल्ने काम गर्छ। दुइटैले के गर्छ त भन्दा प्याकुलीको पनि यो गाउँमा बस्ने अधिकार छ, उसको अधिकारलाई हनन गर्न दिनु हुँदैन भन्ने काम गर्छ।
बस, अब यो स्यालबुढाले के गर्छ त भन्दा तँलाई झापट हान्ने काम गर्छ। तेरा हैजा, घरभरि काम छ कति बितिरहेको, त यहाँ दर्शन छाडेर बस्छस्, खुर्को गयो यहाँबाट।
नारी सम्बन्धी एउटा रमाइलो घटना थियो, यो घटना चाहिँ पछि सुनाउला ल।
के अनि बढाएर यो नामले तिन हाँडी खाए शरीर आउँछ, बढाउनु सक्दैन।
म 3 हाँडी खानेले बढार्न सकिनँ, तिमी 3 पाथी खानेले आएर बढार न।
के भनिस् अरे फेरि भन्छ? टाउको दुखेर त्यसै त्यसै सोला हान्दा यो बुढी हल्लाउँछ त्यो मुखमै लाग्छ।
बिहे गरिदेऊ न त मेरो। तिम्रो सोला हानेको खोला हानेको सबै मेरी स्वास्नीले उपचार गरिदिन्छ। के को न्या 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 गर्छु नि, न्या न्या गर्नुभन्दा मेरो बिहे गर्नु पर्यो। खुरुक्क पैसा निकाल त।
फेरि पैसैको कुरो, यता कुरो घुमायो पैसैमा आउँछ, उता कुरो घुमायो पैसैमा आउँछ। यो पैसा कुरो सुनो कि यो टाउको झन् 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 साह्रो भएर। यस्तो महँगी छ अहिले जमाना, कोही पैसा खर्च गरी गरी बिहार्नु सक्छ? जान, कोही बाइफाली भेटा छैन, त्यसलाई ल्याएर मन्दिरमा टिको टालो गरेर भित्रिएन खुरुक्क।
टिको टालो गर्न पनि अबिर र अक्षता किन्ने पैसा चाहिएन?
फेरि पैसा, म त ठ्याक्कै नसक्ने भइए प्रभु। जाब अबिर अक्षता नि किन्नु पर्छ, यसो छिमेका माग्न सक्दैनस्? छिमेकी भएको के काम छ? अब मर्दाको मलामी पर्दाको जन्ती होइन? अचम्म कुरो गर्दो रहेछ। म चाहिँ मर्ने भएँ। रातिदेखि हेर्छु यो सारा त्यसै त्यसै कट कट खाइरहेछ, यतै लुछेको छ उतै लुछेको छ, यो केही बाँकी छैन। टाउको उस्तै गर्छ होइन, यो के भयो?
अब बेला भयो। जति बेला पनि क्यार क्यार गरेको छ, यतै लुच्छ भनेको छ, उतै लुच्छ भनेको छ, लुचिरहन्छ भने जाउँ न उपचार गर्न अस्पताल।
अस्पताल गएर के गर्नु? डाक्टरले यति औषधि ल्याइदिन्छ, सानो महँगो पर्छ औषधि। बरु यसो जङ्गलतिर जडीबुटी पाइन्छ कि जानु गएर ल्याइदियो।
जङ्गल त पुरै फाँडेर मासिसके, कहाँबाट जडीबुटी पाउनु अनि खोजेर ल्याउनु? तिमीलाई केही लागो लाग्यो होला, एकछिन चुप्प लाएर बस।
के भन्यो नि? बस बस। यहाँ गोली रहेछ नि त्यही। यो खाएस् त मलाई निको भइहाल्छ नि।
कस्तो गोली हो त्यो, कहाँ खान लाएको भने?
जसो भए नि गोली भने गोली हो, गोली खाएस् त जसो भए निको भइहाल्छ नि मलाई।
ओहो, उहाँ कुन्नी कुन ठाउँमा रोटी खाँदा त कतिजना मान्छे मरे भनेर समाचारले भनेको थियो। तिमीले त्यो जे पाए त्यही गोली खाँदा रन्छु होला त। फेरि यो गोली, ए साँच्चै अस्ति बाख्रालाई घुम्ने लाग्दा खुवाउन ल्याएर आएको गोली त्यही पो खायो त तिमीले।
यो उमेरमा आएर पनि पढेर के गर्नु नानी? पढाउनु भन्दा बरु उपचार गरिदेऊ न। मेरा त कन्जा यतै
ल भयो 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 बाजे, यो तपाईँको कन्जा दुखेको पनि बेलैमा नपढेर हो, बुझ्नुभयो? बेलैमा पढेको भए कसरी स्वस्थ हुने भन्ने ज्ञान हुन्थ्यो, त्यही ज्ञान नभएर कन्जा दुखेको हो बाजे। आजबाट मसँग पढ्न हिँड्नुहोस्, तपाईँको केही दुख्दैन बाजे।
त्यसलाई नदुख्नु नानी, यो पढ्ने कुराले त मेरा त झन् दुख्न थाल्यो।
ना ससुरा बड्डा, ना ना ना। तुम जल्दी जाके छप्पर फाड़ के यी नानीसँग प्रौढ शिक्षा पढ्ने आउन्।
उहाँ बैतडी बाजे मात्र किन, तपाईँ पनि पढ्न हिँड्नुहोस् न।
ना बड्डी, ना ना ना, हमने गोरखपुर में प्रौढ शिक्षा, उच्च शिक्षा, सब शिक्षा पढ्या हुन्। इतना पढ्या हुन् बड्डी, भए भरके क्लासै सक्या हुन्।
ओहो, त्यत्रो धेरै पढ्नु भएको? भन्न मिल्छ भने प्लिज एकताल भन्नुहोस् न, कति क्लास पढ्नु भएको छ?
हाँ बड्डी, आइकम बिकम 8 में 8 कम पढ्या हुन्।
आमा, अब आफ्नो कला संस्कृति भन्ने कुरा आजकलका ठेउकाहरूले बिर्सी गए। आफू त बुढा मान्छे डाँडा काँडा घिन्ताङ घिन्ताङ नाच्दै हिँडेको मान्छे, लु कस्तो नाची गए दारी मैले लु भन्।
राम्रो, एकदमै राम्रो नाच्नुभयो राईबा, ट्याक्राक्कै भ्याउ त उफ्रे जस्तो भन्ने खालको चाहिँ छैन राईबा, एकदमै राम्रो छ, लगभग मेरो जति नै। अनि प्रौढ कक्षा पढ्नलाई किताब च्यापेर हिँड्नु भएको थियो रे, यो उमेरमा पढेर के लछार पाटो लाउनु लाग्नुभयो?
आमा, लछार पाटो लाउनलाई पढ्ने हो, अब ज्ञान हासिल गर्नलाई पो पढ्ने हो त दारी। अब पढ्दिन पनि थिए होला। अब युकेबाट नातिले पठाएको पैसा कति ल्याप्चे मात्र लाएर लिन्छ हो बाजे भन्छ। कहिले कोही त सिग्नेचर पनि गरेर ल्याउन भनेर भन्नु थालो, अनि साइन गर्नको लागि पनि नपढी भो त।
हो, अब पढ्ने हो, पढ्नेले गर्छ, पढ्नेले के गर्छ त भन्दा ज्ञानको ज्योति फैलाउने काम गर्छ।
बस ज्योति ज्योति भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। घटना कहिलेको भन्दा अहिले भर्खरकै हो। अहिलेको घटनाले के भन्छ भन्दा, अब पनि तँ हैजा यहाँ बसिरहिस्, घरमा हिँडिनुहोस् भनेदेखि तेरा बङ्गारा झार्छु भन्छ। खुरुक्क घर हिँडिजाल त।
हो, अब घर हो, घरले गर्छ, घरले के गर्छ त भन्दा दर्शने घर जाने काम गर्छ।
जतिखेर पनि गाउँ डुलेको छ, गिचगिच गरेको छ।
लौ न, कसको आँखा लाग्यो मेरो यो अनुहारमा? त्यसै त्यसै चिलाएर भच भच पोलेर मर्न लागिसके।
नकराउ, जे पाए त्यही औषधि खाएको थियो नि होइन, त्यही औषधिको एलर्जी निस्क्या।
लौ न, यो मुखभरि के भएको फतौरी आमै? डढे?
होइन, जे पाए त्यही औषधि खाएर बढे। टाउको दुख्यो भन्दै थिइन्, अनि आँगनमा एउटा गोली भेटा थिइन्, त्यही खाएर यस्तो भएको यिनलाई।
ओहो, हेर आमै, नजचाइकन जे पाए त्यही औषधि खानु हुँदैन। जचाएर खाँदा पनि त्यो औषधिको मिति सकेछ कि छैन भनेर राम्ररी हेरेर मात्र खानुपर्छ। अब तिमीलाई पढ्न लिन आइरहेथे, यस्तो भएको रहेछ। तिमीलाई त्यही औषधिले रियाक्सन गरेको, खुरुक्क स्वास्थ्य चौकी जचाउन गइहाल त।
जचाउन जानु भनेर मात्रै हुन्छ नि, अब पैसा चाहिएन।
पैसा म दिउँला, तिमी चाहिँ खुरुक्क गइहाल न जचाउन। ए भटभटे, ल यो 100 रुपियाँ आमालाई जचाउन लैजा।
यसलाई दिएर हुन्छ भने केटी मान्छेलाई अब पैसा भए मैले कसरी जचाउने मलाई थाहा छैन। अचम्मै ल।
म साथी जानुपर्छ कि?
पर्दैन, तँ भतुवा घरै बस्नु।
ए, नारायण आमा, स्वास्थ्य चौकी गइरहनु पर्दैन आमा, अनुहारमा यस्तो भएको बेलामा निको पार्ने औषधि मसित छ।
हेर, नबोल, तँ बच्चा नबोल, जे पाए त्यही दिन्छ दारीले।
जे पाए त्यही औषधि खानु दिएर।
यो त मेरो शुभचिन्तकको, मलाई साह्रो गाह्रो पर्दाखेरि के छ आमै भन्ने यही छ एउटा।
यो के औषधि हो त दारीबा?
एकदमै अचुक औषधि, बाख्राको बड्कुला।
मरि गइसक् नि वैद्य, तँ जति काम नलाग्ने यो छिमेका अरू कोही छैन।
यो ठग फेरि यतै आउँदो रहेछ, यसले त मेरो मासु नै खाने भयो नि। अब फेरि के काम लगाइदिन्छु भनेर मलाई यो खनेकै ठाउँमा बेहोस बनाउने भयो यसले। यो यहाँ आएर केही भन्नुभन्दा पहिले मूर्ति बनेर खडा बसिदिन्छु। आइडिया।
हाँ फर्सी बड्डा, क्यों टल्ल पर्के बस्या हुन्? हाँ बड्डा, तम किन नै बोल्ने हुन्? हाँ फर्सी बड्डा। हाँ बड्डा, हमने सब बुझ्या हुन्। सारा गाउँले मिलके तमरा जिउँदै शालिग बनाए हुन्। शालिग तो बनाए हुन्, शालिग के संरक्षण नहीं भया हुन्, लेकिन बहुत अच्छा शालिग बनाए हुन्। हाँ।
ए तेरेको कुटे कुटेको मान्छे मर्न लागिसक्यो, तिमी जे काम गराए पनि म गर्दिनँ भयो।
हाँ बड्डा, हमने तमरा सब नाटक थाहा पाके ड्याङ्की ड्याङ मार्या हुन्, लेकिन एकछिन बड्डा, तुमने काम करे पनि न करे पनि एक बहुत अच्छा काम आया हुन्।
के काम? त्यही कुकुरको सिङमा पालिस लाउने काम?
ना बड्डा ना ना ना, हात्ती के खाग निकाल्ने काम।
आ होस्, बेहोस त हुँदिन।
ए रामकाली, बुढापाकालाई पढाउनु सुरु गरिस्?
अब पढाउन जान लागि सुन्तली। माथि हसनटार चौरमा सबैलाई बोलाइरहेकी छु, आए होलान्। म अहिले लाग्छु ल।
ल अब भने चाहिँ हाम्रो गाउँ पनि पूर्ण साक्षर गाउँ हुने भयो है।
कोही पनि छैनन् त। होइन, अघि नै आइवरी गइसके कि क्या हो?
कहाँ जानु, यहाँ प्याकुली नातिनीसँग पढ्दैछौ नि।
यी नानीसित पढ्दा त मेरा त कन्जा यतै दुख्ने, कन्जा उतै दुख्ने पनि अलिक कम होला जस्तो छ बा।
भना, आ तिमीसँग पनि पढ्नुको लागि त हुन्थ्यो पढ्नुलाई, आ तर यिनी प्याकुली नानीले पढाउने तरिका चाहिँ साह्रै कायदाको लाग्यो है गाठे।
कहाँ यसरी हात यसो गरेर सुमसुमिएको? यी प्याकुली नानीको सबै बानी राम्रो छ, तर हजुरबा भन्ने चाहिँ अलि नराम्रो छ।
गाउँका बुढापाकाहरूलाई प्रौढ पढाउँछु मात्रै भनेर हुन्छ, जिल्ला शिक्षा कार्यालयबाट टेर्लिङ लिनु पर्दैन। यत्रो दिन यो प्याकुली भाइरस यही टेर्लिङ लिन गएको थिएँ। ल पढाउ पढाउ। कपुरी क,
कपुरी क,
खरायो ख,
खरायो ख,
गाई गोडे ग,
गाई गोडे ग।
कहाँबाट छिर्छ कहाँबाट छिर्छ, ठ्याक्क लाएर अब चाहिँ आज चाहिँ गइस।
ओइ माछाको नाइके,
के भयो?
तँ यहाँ माछा मारेर बसिराख्न, उहाँ तेरो दिदी प्याकुली भाइरसले गाउँका केटा त छोडिन छोडिन, बुढालाई पनि नछोड्ने भइसक्यो त्यसले।
होइन, को बुढासँग सल्किन फेरि तिनी?
माथि राईबाका घर जान, देखिहाल्छस् नि तैँले तेरो दिदीको चढ्ती कला।
यो दिदीलाई त अब आज माछा होइन दिदी चाहिँ मर्ने भयो नि।
लु एकछिन पढेर त मैले केही पनि बुझिनँ नानी, लु दिनभरि पढाउनु पर्यो।
मैले यहाँ पढेको त केही बुझाइन नानी, मलाई त घरमै गएर पढाइदिनु पर्यो। जाऊ।
कहाँ हुन् त, कहाँ हुन् त? यी मेरै घरमा बसेर पढाउनु पर्छ।
कहाँ हुन्छ त्यसो? मेरो घरमा गएर पढाइदिनु पर्यो नानी, जाऊ।
हो न।
गाउँमा एक थरी बुढापाकालाई भेला गरेर पढाउने प्रौढ शिक्षक छन्। आफू चाहिँ नेतालाई शिक्षा दिने चाहिँ प्रौढ शिक्षक पर्यो। तर यिनीहरूलाई नसकिने रहेछ। भने बेला कोही आउने होइन। 4 बजे आउनु है भनेको अहिलेसम्म कोही आएको छैन। उहाँहरूको भरौटे पो मुन।
मास्टर थान चेक चाहिँ गरौँ ल।
असभ्य, संस्कारहीन, अशिक्षित, मास्टर नमस्कार भन्न सक्दैनस्?
यो त ल्याङ्ग्री दादाको स्टाइल हो मास्टर।
मेरो पनि यो स्टाइल हो। पहिला आफूभन्दा ठुलालाई कसरी आदर र सम्मान गर्ने भन्ने कुरा सिक्ने, अनि मात्र मसँग कुरा गर्न आउने।
ल्याङ्ग्री माथि हमला भयो मास्टर, यसको बदला जरुर हुन्छ ल।
के भनिस्? कस्ता कस्ता असभ्य मानिसहरू भए यो गाउँमा। फेरि पढ्न नआएर अहिलेसम्म कहाँ गएका हुन् त तिनीहरू?
तपाईँले ती नेताहरूलाई पढाएर पार लाग्दैन मास्टर। भयभरका नेताहरू पढ्न छोडेर क्रिकेट खेल्न गइरहेछन्।
मने आउट।
Not out मान्य सदस्य, not out. मान्य सदस्य, मान्छे ढलेर आउट हुँदैन, स्टम्प ढल्नुपर्छ। फेरि पनि बलिङ गर्नको लागि 1 मिनटको समय निर्धारण गर्दछु। अब समय सुरु भयो।
मने त्यसो भए त्यो भकुन्डो यता फाल्नुस्। आउट!
तपाईँको मलाई आउट गराउने पहिलेदेखिकै प्लान थियो, तर एउटा कुरा ख्याल राख्नुहोस्, म जुनसुकै बेला पनि इन हुन सक्छु।
मने तपाईँको आउट हुने बेला भइसकेको थियो। मने तपाईँलाई सही टाइममै मैले आउट गर्न सफल भएकोमा मने मलाई बधाई छ। ल मने निश्चित रूपमा अब ब्याटिङ गर्ने पालो मेरो।
खबरदार, एकै ओभरमा चौका र छक्काको वर्षा गर्ने एकमात्र ब्याट्सम्यान यहाँ हुँदाहुँदै तपाईँको पालो कसरी आउँछ? अब त रोल क्रम अनुसारै ब्याटिङ गर्ने पालो मेरो हो, तपाईँ फेरि बलिङ गरिहाल्नुहोस् त।
मान्य सदस्य, रोल क्रम अनुसार तपाईँको पालो आए तापनि तपाईँको ब्याटिङ गर्ने बेला भएको छैन। पालो आएपछि म तपाईँलाई खबर गर्छु। अहिले तपाईँको बलिङ गर्ने पालो हो, तपाईँ बलिङ नै गर्नुहोस्। तपाईँको समय सुरु भयो।
एकछिन एकछिन, के पारा हो तपाईँहरूको? क्लास छोडी छोडी भागेर क्रिकेट खेल्न आउने?
नआएर के गर्नु सर, जुन खेलले हामीले भन्दा बढी विश्वमै नेपाललाई चिनाइरहेछ त्यही खेललाई प्रमोसन गर्नु पर्यो भनेर ब्याटिङ गर्न आएको। आफ्नै किताका अम्पायरले अहिले तिम्रो पालो आएकै छैन भन्नुहुन्छ।
अब यति राम्रो खेललाई पनि तपाईँहरूको जस्तो फोहोरी खेल बनाएर डुबाउनु त होला नि।
त्यस्तो होइन सर, तपाईँहरूले पनि त एक्स्ट्रा करिकुलर एक्टिभिटी भनेर खेलकुदको शुल्क पढाइको भन्दा धेरै लिएर अभिभावकहरूलाई डुबाइराख्नु भएको छ।
मने कसले कहाँ कहाँ कति कति डुबाइरहेका छन् भन्ने कुरा खोतल्ने काम हाम्रो होइन, यो त मने अख्तियारको काम हो।
हेर्नुहोस् मुनि, निश्चित रूपमा अहिलेको मुख्य एजेन्डा भनेको यो क्रिकेट खेलले मुनि नेपाललाई विश्वभरि चिनाइरहेको छ। त्यसैले गर्दा भने तपाईँ बरु बलिङ गर्नुहोस् सर, मुनि म ब्याटिङ गर्छु।
सही कुरो बरु भन्छ एउटा के भद्रगोल कि के भन्ने टेलिफिल्ममा, त्यस्तै सही कुरा गर्नुभयो मानेज्यूले। अरू कुरामा मिल्दै नमिले पनि यो कुरामा चाहिँ हाम्रो एउटै मत हुन्छ। ल सर, खुरुक्क बल गर्न आइहाल्नुहोस् त।
हो, अब खेलकुद हो, खेलकुदले गर्छ। खेलकुदले के गर्छ त भन्दा साँच्चीकै नेपाललाई विश्वमा चिनाउने काम गर्छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।